हुनुहुन्छ गाइज? सन्चै हुनुहुन्छ? वाइबी सेट्टीले अब बवाल खाले गिभअवे गर्न लागेको छ। 1K subscriber पुग्नु पर्यो। 1K subscriber पुगेपछि यो फोन गिभअवे गर्नेछु होइन। यो कुन फोन हो भन्दा रेडमी 14C।
धादिङमा लास्ट गर्मी क्या।
सो गाइज, म हाम्रो लोकेसनमा आइसकेँ, झर्ना आइपुगिसकेँ है। झर्ना हेर्ने होला, टक्क लाएर हेर्नु। सबलाई स्वागत छ आजको मेरो भ्लगमा। अनि त्यही हो, आज झन् मस्तै घाम लागिरहेको छ है। घाम लाग्यो, रमाइलो लाग्यो मलाई, रमाइलो टाइपमा घाम लागिरहेको छ धादिङमा। हिजो र अस्तिको पानीले हेर्न सक्नुहुन्छ, यस्तो यस्तो बबाल। धादिङमा त कयौँ ठाउँ बेहाल बनाइदिएको छ पुरै पानीले। उता राइट साइडतिर त्यतातिर पानीले घर, एउटा घर त जोखिममा रहेछ। मैले टिकटकमा देखाएको थिएँ होइन। यहाँतिर त यस्तो भएको छ, बवाल भल आएको थियो नि त होइन अस्तिको पानी। जाँदैछु एमाले चोक, किन थाहा पाउँछ अहिले। त्यही होला, सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि मेरो च्यानलमा 500 सब्सक्राइबर पुग्न लागेको छ। त्यति पुग्न 30 सब्सक्राइबर बाँकी छ होइन। अनि गएर टक्कै लगाएर सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरे सब्सक्राइब गरिदिनु। अनि त्यही हो त, माया साथ सपोर्ट देखाउनु पऱ्यो नि त हामीलाई नि। हेर्नु न होइन, टक्कै माथिबाट आएकोले यहाँ पुरै थुपारिदिएको छ क्या त्यो पानीले, माटो ढुङ्गाहरू यताउति। यता रोडहरू सब बिगार्दैछ। यहाँतिर त यस्तो बनाइदिएको रहेछ पानीले भलले। खोला सल होइन, टक्कै खोला बढेको छ भने अस्ति झन् कस्तो ठुलो। के साह्रो गर्मी हो। फ्यानलाई 5को स्पिडमा चलाउनु पर्ने हुन्छ। चल चल फ्यान। फ्यान चल्दैछ, हेलिकप्टर चल्यो। पसिना हेर्नु न, के साह्रो गर्मी हो धादिङमा। घाम लाग्यो घमाइलो त भन्यो, तर गर्मी उपरै हुन्छ क्या घाम लागिसकेपछि। यस्तो छ घाम, हेर्नु कस्तो लागेको छ, मेरो मोजा सुक्दैछ। बाहिर अर्को ठाउँमा सुकायो भने त चोरी हुन्छ हो, त्यसैले झ्यालमा सुकाउनु पर्ने हुन्छ मोजाहरू झन्। के गर्दै हुनुहुन्छ गाइज? सन्चै हुनुहुन्छ? वाइबी सेट्टीले अब बवाल खाले गिभअवे गर्न लागेको छ। 1K subscriber पुग्नु पर्यो। 1K subscriber पुगेपछि यो फोन गिभअवे गर्नेछु होइन। यो कुन फोन हो भन्दा रेडमी 14C। जो जसले सब्सक्राइब गर्नुहुन्छ त्यसमा एकजनाले पाउनुहुन्छ। टक्कै गएर वाइबी सेट्टी युट्युब च्यानल सर्च गर्नु, त्यसपछि बेलुका म त्यो भ्लगमा एउटा कमेन्ट, सब्सक्राइब गरेर एउटा कमेन्ट छोडिदिनु पर्ने हुन्छ। त्यति सबै कमेन्ट गर्नुहुने, सब्सक्राइब गर्नुहुनेमा अनि सब्सक्राइब गरेर कमेन्ट गर्नुहुनेलाई एकजनालाई यो फोन पाउनेछ। अनि त्यसैले गरेर छिटोभन्दा छिटो वाइबी सेट्टीको युट्युब च्यानललाई सब्सक्राइब गरिहालौँ। अनि अहिले 470 सब्सक्राइबर पुगेको छ। छिटोभन्दा छिटो 1K पुऱ्याउनु पर्ने हुन्छ। यो 1K पुगेपछि यो मोबाइल गिभअवे हुन्छ। त्यसैले त्यसको लागि छिटोभन्दा छिटो सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि म यो गिभअवे गर्नु भन्न हुन्थ्यो, तर यो फोन मेरो होइन, मेरो मिज्यूको हो। गिभअवे नगरे नि सब्सक्राइब गर्नुपर्ने हुन्छ, बुझ्यो नि गाइज? गरिसक्यो नि, गरिहाल्नु पऱ्यो नि त होइन, नगर्ने कुरा नि हुन्छ र। अनि त्यसपछि खतरा खाले हो नि त। म फेरि मिज्यूको फोन, यो फोन लिन म चारचोटि गइसकेँ भने यो वारेन्टीको फोन होइन, हल्का बिग्रेर फेरि वारेन्टी, 1 वर्षको वारेन्टी हुन्छ नि त, त्यहीँ बनाउन फेरि बनाएर ल्याइसकेँ होइन। अनि चारचोटि जाँदाको बल्ल बल्ल पाएँ। बजारमा त्यसकै लागि गएको हो, बुझ्यो नि गाइज? त्यो अनि म हजुरहरूलाई धादिङको बबाल खाले झर्ना देखाउँछु होइन, भ्लग हेर्दै गर्नुपर्ने हुन्छ। अहिले एकैछिनमा म झर्ना देखाउनु गइहाल्छु।
त्यो झर्ना हेर्नको लागि 2 घन्टाको बाटो हिँड्नुपर्ने हुन्छ होइन। म एक्लै त्यो जान्छु, 2 घन्टाको बाटो भयो नि धेरै गर्नु है।
धादिङमा लास्ट गर्मी क्या, बल्ल आनन्द आयो। खोइ यहाँतिर आइस आइस। ए यस्तो हुन्छ। म यहाँ गर्मी भएर यहाँ छु होइन, टक्क लगाएर त्यति बेलासम्म सब्सक्राइब गरिदिनु ल। म टक्कै अब निस्किन पर्ने हुन्छ ल। ल अहिले ठिक भयो ल।
अनि सो गाइज ओभरै गर्मी छ। अनि हजुर कस्तो के क्यामेरा, ओभरै गर्मी छ। अनि धादिङमा बवाल गर्मी भयो होइन। हिजो अस्ति त पानी परेर लामो भएको थियो। अनि त्यसपछि त्यही हो गाइज, 2 घन्टा बाटो लगाएर म अब निस्किसकेँ होइन। झर्ना देखाउन हजुरहरूलाई पनि झर्ना हेर्न हतार होला, मलाई पनि हतार छ होइन। म देखाउँछु क्या बबाल कस्तो छ, मैले सोचे जस्तो छ कि छैन भन्ने कुरा मात्र हो। अब झर्ना देखाउनु गइरहेको छ। गर्मी त त्यस्तै हो, छाता लिकेर हिँड्नुपर्ने हुन्छ यस्तो गर्मीमा, बरु कालो भइन्छ होइन। छाता त फेरि स्ट्यान्डर्ड भिआइपी वाला छाता होइन, पर्छ 3-4 करोड त। हजुरहरूले यो किन्न नि सक्दैन यो छाता, 3-4 करोड भने कम पैसा हो। यस्तो छाता छैन बवाल खाले, त्यो I love you वाला छाता यो संसारमा अहिले वान पिस हो, मैले मात्रै किन्न सक्छु, अरूले यसको छेउ टुप्पो कहीँ पुग्दैन, त्यो सक्दैन। के बिलगेट, के के विनोद चौधरी, अम्बानी कसैले सक्दैन, मैले मात्र यो छाता गर्न सक्ने भने। त्यसैले हामी अब झर्नाको गन्तव्यतिर चल्दैछौँ, अब पुग्ने छ होइन, धेरै होइन 2 घन्टाको बाटो मात्रै हो। सो गाइस म हाम्रो लोकेसनमा आइसकेँ, झर्ना आइपुगिसकेँ है। झर्ना हेर्ने होला, टक्क लाएर हेर्न सक्नुहुन्छ। लामो कराउनुहुन्थ्यो, कोही छैन साथीहरू। यो झर्ना यस्तो छ है झर्ना लामो, जे भयो नि झर्ना हो नि त होइन, जे भयो नि झर्ना हो गाइस। बवाल खालेको छ, मैले देखाएँ नि त होइन। अब यो झर्ना कहाँबाट आउने भन्ने लोकेसन म देखाउनु पर्ने हुन्छ। ल जे भने नि झर्नै हो, मैले झर्ना देखाइसकेको छु। यही हो झर्ना। अनि बबाल खालेको छ, यहाँतिर यस्तो काठ नि छ, यो काठमा यस्तो गरेर बस्नु पनि सक्यो होइन। यहाँबाट कराउनु नि मिल्यो। लामो ऊ झर्ना माथिबाट झरेर तल चाहिँ आउँछ अनि यहाँबाट जान्छ होइन। त्यही हो, मैले यहाँ यस्तो गरेर यहाँ झर्ना कालो भइसक्यो होइन। अब त्यही हो, अब झर्ना कहाँबाट आउँछ के हुन्छ देखाउनु पर्ने हुन्छ मैले होइन। झर्ना कहाँ कुन ठाउँबाट आउने हो म देखाउँछु, रुक्नु एकैछिन पर्खिनु, बाटो नि देखाउँछु। देख्न सक्नुहुन्छ यो झर्ना होइन। अब हामी झर्नामा आइसक्यो। यहाँबाट सब भिज्यो होइन, कट्टु यो सब भिज्यो होइन, झर्नाको पानीले भिजिसक्यो। अब हामी फर्किनु पर्ने हुन्छ। टक्क लगाएर यस्तो छ होइन, फर्किँदा खोलै खोलै जानुपर्ने हुन्छ। यहाँतिर यस्तो छ होइन, यहाँतिर पनि फेरि सानो सानो खालको झर्ना बनिन्छ नि त होइन। यहाँबाट यस्तो उफ्रिनु पर्ने हुन्छ, फेरि यसरी आउनु पर्ने हुन्छ है, यसरी उफ्रिनु पर्ने हुन्छ। सो गाइस यस्तो छ है झर्ना, त्यहाँ माथि छ। अझै हामी त्यहाँ टाढा पारेर आउनु पर्ने हुन्छ। ओ लामो जो त्यहाँ यस्तो पौडिन गएको छ होइन। अनि त्यसपछि यो झर्ना यसरी गयो, मेरो यहाँतिर यस्तो छ कि हो, यहाँबाट यसरी पानी जान्छ अनि यो रोडमा आइपुग्छ। झर्ना झन् त्यो माथि छ, त्यहाँ यहाँबाट देखेन क्या। हो हो झर्ना त्यहाँ छ। अनि अस्तिको पानीले हेर्नु न, पुरै यस्तो क्या लामो जस्तो पुरै यस्तो पऱ्यो गइरहेछ। झर्ना देखेँ नि मैले देखाएँ, मैले झर्ना देखाइसक्यो। मेरो खुट्टा सबै भिजिसक्यो होइन, यहाँ नि भिजेको छ, पछाडिबाट पानी लागेको छ। अनि यताको पनि फेरि झर्ना देखाउनु पर्ने हुन्छ। यति झर्नाको नामकरण गर्ने बिर्स्यो है। के राख्थ्यौँ भने, के राख्थ्यौँ नाम? फ्ल्याट फ्ल्याट झर्ना राख्थ्यौँ है क्या। अनि त्यसपछि यहाँ यस्तो छ क्या, यहाँनिर माथि एउटा झर्ना छ क्या, म देखाउँछु त्यो झर्ना नि। ओ, लामो। यस्तो ठाउँबाट आएर होइन, यसरी तल जान्छ होइन यो झर्ना झन्। अब कहाँबाट ल, म यहीँबाट फर्किन्छु। यहाँनिर झर्ना छ भने मैले देखाएँ होइन, अनि फेरि फर्किनु पर्ने हुन्छ टक्क लगाएर। आज दुईवटा झर्ना घुम्यो होइन, तलतिर पनि छ क्या। अब यही झर्नाबाट अर्को झर्ना बन्या नि हुन्छ नि त होइन। त्यस्तो गरेर फेरि दुईवटा झर्ना छ। त्यही हो, पुरै अस्तिको पानीले, अस्ति पानी परेको थियो नि त, हेर्नु न। पहिला उ यहाँबाट आएर यहाँबाट यस्तो गरेर जान्थ्यो, तर माटोहरू भरिन आयो क्या। यहाँतिर पहिले त्यहाँबाट निस्किन्थ्यो है पानी, ऊ यहाँ कुनाबाट। अहिले त्यो पानीले सब त्यो माथिबाट माटो आयो नि त होइन, त्यसपछि माटोहरू थुप्रियो, अनि त्यसपछि माथिबाट अहिले त सरर सरर। त्यही हो, झर्ना नि हेरिसक्यो। अब हामी घरमा गएर फेरि खाजा खानुपर्ने हुन्छ। अहिले खाजा खाएको छैन, फेरि घाम लाग्यो है। अघि म झर्ना गएको बेला घाम लागेन, अब घाम लाग्यो। अघि त्यति बेला लाग्नु हुँदैन नि त घाम होइन। सो गाइस, यहाँ पानी ताती बोइल, त्यो बोइल गर्ने पानी तताउँदैछु। यहाँ चाउचाउ छैन, यस्तो मलाई अलिक चाउचाउ पकाउन आउँदैन। अहिले यस्तो चाउचाउ पिरो सिरो खान, पिरो सिरो मनपर्ने, अनि यस्तो चाउचाउहरू पकाउन जाने खालको केटी छ भने यसो वाइबी सेट्टीसँग कुरा चलाउनु पर्यो। अहिले सहीको चाहिँ आएको छ। चाउचाउ पकाउन आउने भए खोइ आउनु पर्यो। घरमा एउटा चाहिरहेको छ, आमाले बुहारी कहिले आउने भनिरहेको छ, बुहारी बुहारी कहिले आउने भनिरहेको छ। चाउचाउ पकाउन नि मान्छे चाहिएको छ, आउँदैन फेरि मलाई। उमाल्यो फेरि झिक्यो, त्यो चाउमिन जस्तै हुन्छ, त्यसपछि त्यो यहाँको त्यो सुप हाल्यो खायो, त्यही हो। अलि खतरा स्पाइसी, हट स्पाइसी तरिकाले बनाउन आउने मान्छे छ भने वाइबी सेट्टी छु। अनि तपाईँलाई आएर I love you भनिदिनु भन्नुहुन्छ भने क्या, त्यस्तो I love you I love you भन्नु पर्दैन। पानी आइसक्यो, हाल्नुपर्ने हुन्छ। पर्खिनु। अब मेरो चाउचाउ झिक्न मात्रै बाँकी छ होइन। त्यो केटीहरू फेरि मलाई त्यो हुन्छ नि, त्यो कोही मान्छेहरू जस्तो फ्लर्ट गर्ने यताउता त्यस्तो गर्छ, तर मलाई त्यो फ्लर्ट गर्न नि आउँदैन। किन थुकाइरह होला है, मलाई थुकाइसक्यो, हजुरहरू पनि थुकाइसक्यो होला है। तर म देखाउँदैन, खाएको देखाउँदैन भयो गाइजहरूलाई देखाउँदिनँ। के भन्नु, खुर्सानी त्यो हुन्छ नि, कस्तो कति पिरो होला क्या, चारवटै हालिदिएको छु। त्यही हो, मेरो आमाको त्यो टिकटकमा पुरै बिपिन जोशीको मात्रै आइरहेको छ होइन। छिटै भेटियोस् सकेसम्म, छिटै होइन नेपाल फर्किनु पाओस्। अनि त्यही हो क्या, नेपालको सरकार के हो के, कस्तो छ भने है नेपालको सरकार भनेर नि के भन्ने क्या, यहीँ थुक्थ्यौँ जस्तो क्या। नेपालको सरकार के भन्ने क्या, यस्तै छ। चारवटै त्यो सुप हालिदियो, खतरा पिरो पेट पोल्यो मेरो त। अब अहिले त्यस्तो पोल्यो, अब टोइलेट बस्ने बेला के होला भन्ने सोचिरहेको छु क्या अब। अनि सो गाइज, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु। अनि त्यही हो, अनि 500 सब्सक्राइबर पुग्न लागेको छ। अनि हजुरहरूले टक्क लगाएर टङ टङ लगाएर छिटै 500 पुऱ्याउनु पर्ने हुन्छ। अनि 500 पुऱ्याएपछि 1K पुऱ्याउनु पर्ने हुन्छ। अनि त्यसरी बढ्दै बढ्दै जान्छ। आशा छ कि हजुरहरूले सब्सक्राइब गर्नुहुन्छ अनि छिटै 500 पुऱ्याइदिनुहुन्छ। अनि यस्तै यस्तै भ्लग आइरहन्छ। अनि त्योभन्दा नि अझै म राम्रो बनाउने ट्राई गर्दैछु, अझै राम्रो राम्रो होइन, हजुरहरूलाई नयाँ ठाउँ नयाँ ठाउँतिर गएर बनाउने कोसिस गर्दैछु। अब के हुन्छ त्यही हो, सकेसम्म म राम्रो बनाउने कोसिसमै छु। हजुरहरूको साथ सपोर्ट माया सधैँ हुनुपर्छ। साथ सपोर्ट माया पायो भने अगाडि बढ्न सक्ने हो। त्यही हो, आजको भ्लग यहीँतिर एन्ड हुन्छ भनौँ। गर्मी छ, यस्तोमा छाता लिएर हिँड्नु अनि आज यतैतिर बिदा लिन चाहन्छु। जय नेपाल।